गाइस, यसरी चाहिँ हामी यो भक्तपुर है पुरानो ऐतिहासिक चिजहरूलाई देख्नको लागि हामी आइरहेको छौँ। वास्तविक के हो त जानकारी पाउनको लागि चाहिँ हामी आइरहेको छौँ होइन। यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ यसरी चाहिँ भक्तपुरको मन्दिरहरू, पुरानो ऐतिहासिक मन्दिरहरू, हिन्दूहरूको एउटा आस्थाको चिज हो है गाइस होइन। सबैको आफ्नो आस्था हुन्छ र आफ्नो आस्थामा आफूले अध्ययन गर्न पाउने मानिसको एउटा स्वतन्त्रता हो। त्यस कारणले हामी मानिस जाति भएपछि आस्थाको अध्ययनमा एकदम अगाडि बढ्नुपर्ने हुन्छ है। आफ्नो आस्था गरिरहेको चिजहरूमा आफूले अध्ययन गर्नु एकदम जरुरी छ। एकले अर्काको धर्महरूको अध्ययन गर्न पनि अति जरुरी छ होइन गाइस होइन। ल अब यो देख्न सक्छौँ अति यो मन्दिरहरू है, हिन्दूहरूको एउटा आस्थाको केन्द्र भक्तपुरमा ऐतिहासिक मन्दिरहरू हामी यो देख्न सक्छौँ है। हेर्नुहोस् गाइस, कान्छे यो पनि एउटा है। हामी यहाँ देख्न सक्छौँ यसरी भक्तपुरको मन्दिरहरू है। यसरी चाहिँ मानिसले आफ्नो आस्था यसरी राखिरहेका छन् होइन। अनि शामको समयमा यसरी व्यक्तिहरू चाहिँ आफ्नो भेला भइकन आफ्नो आफ्नो इन्जोयहरू गरिरहेका हुन्छ, यस ठाउँमा आउँछन् र हिन्दू धर्मावलम्बीहरूले आफ्नो आस्थामा पूजाआजा गरेर उनीहरूले आफ्नो मनको सन्तुष्टि लिने गर्दछन् है। यो हामी देख्न सक्छौँ है। यो हामी यो के होला, यत्रो यत्रो चिज बनाएको छ। यो यत्रो यत्रो के बनाइएको हो होइन। यत्रो यत्रो यहाँबाट अझै माथि जाने चिज पनि छैन होइन। यो यसरी चाहिँ के कसो हो भनेर चाहिँ माथि हात्ती है। यसरी चाहिँ म उभिँदैछु। यता पनि हात्ती छ, यता खडा छ है। हामीहरू अझै अगाडि बढ्छौँ हामी। यो अझै के छन् त होइन?
एकचोटि त
यहाँ यस्तो पनि छ है गाइस होइन। के हो फेरि हामीलाई थाहा छैन, तर हामी घुम्नु आएको है। यहाँ माथि अब अझै हामी देख्नेछौँ। वाउ। है। है। यो अलग प्रकारले बनाइएको छ भने यो अलग प्रकारले बनाइएको छ भने यो अलग प्रकारले बनाइएको छ होइन। हामी यसरी यहाँबाट यसरी हामी यहाँ देख्न सक्छौँ। तल आफ्नो कसै व्यक्तिले आस्था राखिरहेका छन् भने कसै कसै व्यक्तिहरू चाहिँ साइड साइडमा बसेर चाहिँ उनीहरूले आनन्द र मस्ती लिइरहेका छन् है त गाइस। अझै हामीले यहाँ हेर्छौँ भने यहाँ रेस्टुरेन्ट रहेको जस्तो छ है गाइस। पछाडिको भाग यस्तो छ, पछाडिको भाग हामी यहाँ देख्न सक्छौँ है त। के कस्तो छ भनेर चाहिँ यो मन्दिरलाई हामी निहाल्नेछौँ। यसरी रहेको छ। यो कयौँ पुरानो काठहरू हुन् है। ल, भक्तपुरको जग्गा है। हामी यहाँ पहिला पनि आएका थियौँ हामी एकचोटि, तर वास्तविक यहाँको के हो ऐतिहासिक चिजलाई हामीले जानेका थिएनौँ। तर हामी यहाँ हेर्छौँ भने घर जस्तो छ, यहाँ हेर्छौँ भने अझ घर जस्तो छ, रेस्टुरेन्टहरू छन् है। अब यो चिजलाई अझै हामी हेर्छौँ भने यहाँ हेर्नु है, यसरी छ। यहाँ देख्न सक्छौँ यसरी चाहिँ यिनीहरू रेस्टुरेन्ट है, यो रेस्टुरेन्ट यहाँ यसरी चाहिँ यस्तो रहेको छ। अझै यहाँ हामी यहाँ देख्न सक्छौँ यो अझै मूर्तिहरू यो काठकै बनाएको गाइस होइन, कति कयौँ साल पुरानो होला, तर चाहिँ काठले बनाए तापनि अति यो काठले बनाउन कति मेहनत लागेको थियो होला है। यसरी हामी देख्न सक्छौँ है त। ल गाइस, ल गाइस, यहाँ झन् स्पष्ट देख्न सक्छौँ यहाँबाट होइन। के मन्दिर हो थाहा छैन, तर पनि यो भक्तपुरमा पर्दछ है, भक्तपुरमा पर्दछ। र हामी यहाँ पनि देख्छौँ है अझै यहाँ चाहिँ आफ्नो मानिसहरूले चाहिँ आफ्नो आस्थाको केन्द्र बनाइएको छ, आफ्ना पूजाआजा गरिराखेका छन् है। यहाँ त घुम्नु मात्र आएको, फोटो के खिच्ने। ल यहाँ पनि सानातिना मन्दिरहरू छन्, मन्दिर छन्। ल हामी यहाँ यतातिर जाने छ है गाइस होइन। भन्छ नि मानिसहरूले चाहिँ भक्तपुरको 55 झ्याले दरबार भनेर चाहिँ मैले सानो उमेरमा सुनेको थिएँ, तर त्यतैतिर पर्छ जस्तो, यतैतिर पर्छ जस्तो लागिरहेछ, पर्छ पनि भन्दै थिएँ, तर मैले पनि देखेको छैन। तर चाहिँ हामी यस ठाउँमा गयो भने कि त्यहाँको व्यक्तिहरूलाई यसो सोध्नेछौँ है त है। ल हामी यसरी यसरी ल यसरी यहाँ हामी देख्न सक्छौँ आफ्नो आफ्नो मूर्तिहरू यसरी राखेको छ, काठको सजावट, यत्रो मेहनत पऱ्यो होला यो बनाउनुको निम्ति। र अब शामको समय भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो बन्द गरिएको छ। यहाँ यस्तो हामी देख्न सक्छौँ है। अब यहाँबाट चाहिँ हामी चाहिँ सुन्नेछौँ, यताबाट चाहिँ हामी लेफ्ट साइडतिर लाग्नेछौँ है। यता नै हो। ल हामी यो ठाउँलाई के भनिन्छ हामी जान्दैनौँ, तर चाहिँ यहाँको कुनै पनि एउटा स्थानीय छ भने उहाँलाई सोध्नेछु। हेर्नुहोस् गाइस, यस्तो ठाउँ छ है गाइस, होइन? धेरै मान्छेहरू चाहिँ यहाँ यस्तातिर आएर आफ्नो आफ्नो ठाउँमा बसिरहेका हुन्छन्। यही होला। यहाँ दाइलाई सोध्नुहोस् है। दाइ, यो ठाउँको, भाइ, यो ठाउँको नाम के हो? हजुर, दरबार हुन्छ। 55 झ्याले भन्ने त्यही हो?
55 झ्याले हो।
ए ल गाइस चाहिँ 55 झ्याले दरबार भन्न सुनेको थियो, तर मैले देखेको थिएन। यो हो भन्नुभएको छ है यो। ल गाइस, ल हामीले सानो हुँदाखेरि एउटा सुनेको पनि हो होइन, 55 झ्याले दरबार भक्तपुरको भन्ने यही भन्थे नि त होइन। तर चाहिँ आज चाहिँ हामी यस ठाउँमा पुगिरहेका छौँ है त। ल गाइस, यस ठाउँमा पनि यसरी यहाँ यसरी देख्न सक्छौँ हामी। ल गाइस, ल हामी यहाँ देख्न सक्छौँ। अब 55 झ्याले दरबार भन्नुभएको थियो होइन, यो सायद उहाँले भन्नुभएको थियो। एउटा यो पनि एउटा मन्दिर भयो, 55 झ्याले दरबार भनेको यही भन्छ गाइस। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यही नै हो। यसरी ल भक्तपुरको 55 झ्याले तपाईँले देख्न सक्नुहुन्छ है, 55 झ्याले दरबार, 55वटा झ्याल भएको होला गाइस होइन। हामी गर्ने छौँ है त। अनि कतिवटा रहेछ भनेर यहाँ एउटा टुप्पोमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21 है, 21 देखिएको छ। त्यहाँसम्म चाहिँ गर्नु भुलिएला कि भन्ने। ल त्यहाँ 22, 23, 24, 25, 26, 27, 28, 29 यसो गरेर चाहिँ 55 होला। एक साइडमा चाहिँ यसै गर्दा हुनसक्छ, यता साइड पनि होला। त्यस कारणले गर्दा 55 झ्याले दरबार, 55 झ्याले दरबार यही होइन? ए यता भएको कारण रहेछ है गाइस होइन। यता चाहिँ 55 झ्याले दरबार रहेछ होइन। ल यो मन्दिर हामी देख्न सक्छौँ है त। यहाँ यसरी यो मन्दिर पनि हामी देखिसकेका छौँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले यो मन्दिर। शामको समय भएको छ र अति है यो मन्दिर पनि क्लियर हामी देख्न सक्छौँ होइन। अब यसरी चाहिँ यो देख्दै गर्दाखेरि चाहिँ अन्तिममा त्यो चाहिँ गेट रहेको छ, उताबाट यहाँबाट निक्लिन सक्छौँ है। तर हाम्रो अपोजिट साइडमा चाहिँ हामीले मोटरसाइकल राखेको कारणले गर्दाखेरि चाहिँ हामी पछाडि फर्किनु पर्ने हुन्छ होइन। र त्यसरी देख्न सक्छौँ तपाईँहरू होइन। अब है त। ल गाइस, अब यो 55 झ्याले दरबार है, तपाईँहरूले हामी पुस्तकमा नि पढ्न सक्थ्यौँ 55 झ्याले दरबार हो भनेर होइन। भक्तपुरको 55 झ्याले दरबार भन्ने सुनेको थिएँ। अनि यो साइडबाट पनि अझै छ होइन, तर यो यहाँबाट नभएर नदेखे तापनि म यो साइडबाट चाहिँ गर्नु, एक साइडबाट गर्ने है, बिचको अनि एक साइडको बिचको उसबाट गर्ने चाहिँ। यहाँबाट कतिवटा झ्याल छन् त, खालि 55 झ्याले दरबार हो भन्छन् होइन, तर सबै गर्दाखेरि 55 झ्याले दरबार होला है। ए मैले गर्छु 1 2 3 4 5 6 7 8 9 10 11 है। यहाँसम्म पुग्दा 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28 दुनी 56 हुनसक्छ।
मैले 28 त एक साइडमा गनिराखेको छु सानो सानो झ्यालहरू है। तर तपाईँहरूले पहिले जानकारी पाउनुभएको छ भने ठिक छ, नत्र यहाँ चाहिँ मैले एक साइडमा चाहिँ 26-27वटा हामीले देखेका छौँ है। ल है त, यसरी ल यो दृश्य पनि हामी देख्न सक्छौँ, अझै मन्दिरको दृश्यहरू। ल हेर्नुहोस् गाइस, तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोस् यो 55 झ्याले दरबारलाई है। ल यो ठाउँ पनि हामी देख्न सक्छौँ है त। ल गाइस, यो फेरि चाहिँ अर्कै सम्पदा क्षेत्र सवारी निषेध छ गाइस यस ठाउँमा। तर चाहिँ यस ठाउँ यो दृश्य हामी देख्न सक्छौँ। ल है, अति सुन्दर दृश्य। यो पनि झ्यालै झ्याल छ होइन। अनि पुरा सायद माथि चाहिँ मन्दिर छ। यसरी हरेक ठाउँ ठाउँमा चाहिँ आफ्नो व्यक्तिहरू चाहिँ बसेर चाहिँ मस्ती गरिरहेका छन्, मोबाइल हेरिरहेका छन् भने कोही यहाँ फुटबल खेलेर मस्ती गरिरहेका छन्। हामी अझै यहाँ देख्न सक्छौँ। यसैलाई हामी देख्दै गर्दा हेर्नुहोस् गाइस यो है। साथै यसै गरी हामी यो क्षेत्रलाई हेर्न सक्छौँ है। ल यसरी ल गाइस, यसलाई पनि हामी यहाँ मजाले देख्न सक्छौँ है त। किनभने यो हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो लाग्यो गाइस यो भक्तपुर ठाउँ 55 झ्याले दरबारलाई तपाईँहरूले देख्न सक्नुभयो। अब हामी फर्किँदैछौँ है त।